नमस्ते सर, आज पनि मैले भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरी सोझी भुन्टीको पक्षमा अब भने सुकुमायाज्यूले आएर ती पापी भूपेन्द्रको परिवारलाई ठिक पार्दै हुनुहुन्थ्यो। त्यो भूपेन्द्रले कुनै पनि हालतमा मैले भुन्टीलाई डिभोर्स पनि दिन्न, सम्पत्ति पनि दिन्न भनेर यातनाहरू दिने अनि म अदालतमा पनि जान्न भनेर धेरै तनाव दिएको थियो। भएन भनेर उसको आमा बालकुमारी र भीम भाइ पनि आएर अब भने भूपेन्द्रलाई कुनै पनि हालतमा सजाय दिनु हुँदैन, भूपेन्द्रले भुन्टीलाई मार्न बनाएको योजनाको कुनै पनि हालतमा ऊ मानसिक स्थिति ठिक छैन उसको, त्यसै कारणले उसले जे पनि बोलेको हो भनेर प्रहरीलाई उनीहरूले भनिरहेका थिए। अब भने प्रहरीले हामी के बोले, के ठिक छ के ठिक छैन हामी चौकीमै लगेर केरकार गर्छौँ भनेर भूपेन्द्रलाई लगिसकेपछि अब भने जेरी र भूपेन्द्र भने प्रहरीको खोरमा, चिसो खोरमा बसिरहेका छन्। तर भने यतातिर बालकुमारी र भीम भने कसरी अब ती भूपेन्द्रलाई छुटाउन सकिन्छ होला, त्यो भूपेन्द्रले के नै बिगारेको थियो र यो भुन्टीलाई कसरी हुन्छ, यसलाई मुद्दा फिर्ता लिन लगाम, यो भुन्टीलाई कसरी हुन्छ अब भने यसलाई मनाम, ए ठुले भन्न, त त जान्ने बुझ्ने छस्, त त जेठोबाटो छोरो होस् यो घरको, तैँले भनेपछि त तेरो बुहारी भुन्टीले पनि मान्छे, यसलाई मना, अब मुद्दा फिर्ता लिन लगा, यसलाई जसरी हुन्छ अब भने आफ्नो मुद्दा स्वीकार्न पठा भनेर भनिरहेका थिए बालकुमारी र भीमेले। अब भने भीम दाइले भने भन्नु, भुवन दाइले पनि भन्नुभएको थियो, अब भने भूपेन्द्रलाई कुनै पनि हालतमा यो सुध्रिने मान्छे होइन, यो जहाँ हुनुपर्ने थियो त्यहीँ छ, यसलाई कुनै पनि हालतमा निकाल्नु हुँदैन, यो आफ्नो गल्ती स्वीकार्छ, यसले अरूलाई मार्ने योजना बनाएर भोलि हामीलाई हाम्रो परिवारलाई नै तपाईँ हामीलाई नै मार्न सक्छ यसले, यस्तो मान्छेलाई प्रहरीकै ठाउँमा राख्नुपर्छ, प्रहरीकै जेलमा लगेर राख्नुपर्छ भनेर भनिसकेपछि अब भने भीम र बालकुमारी भने अब भने भूपेन्द्रलाई कसरी छुटाउने होला भनेर सिरियाला पनि एकदम सोधिरहेका छन्। तर भने उनीहरूको जुक्तिले काम नगरिसकेपछि अब भने भुवन दाइले कसरी होला भनेर अब भने यो मुद्दाको फैसला कसरी गर्ने होला भनेर सोचिरहँदा अब भने गाउँमा भने च्याखुरीले सारा कुराहरू थाहा पाइसकिरहेछन्। अब भने सुकुमायाज्यू चाहिँ भुन्टीको भेषमा गएर भूपेन्द्रको परिवारलाई तनाव दिएको कुराहरू गाउँमा हल्ला गरिदिन्छु, मलाई जसरी भए पनि तेरो श्रीमतीलाई यहाँ बोला होइन भने म त्यो सारा कुराहरू भनिदिन्छु भूपेन्द्रको परिवारलाई भनेर भनिसकेपछि अब भने आत्तिँदै ओखले दाइले पनि फोन गर्नुभयो आफ्नो श्रीमतीलाई, श्रीमतीज्यू तपाईँ त्यहाँ भएको भुन्टीको भेषमा गएर काम गरेको कुराहरू, यो तपाईँले बनाएको योजनाहरू यहाँ गाउँमा थाहा भइसक्यो, अब भने तपाईँ बचेर काम गर्नुहोस्, त्यहाँ छिटोभन्दा छिटो यहाँ गाउँ फर्किने काम कुरा गर्नुहोस् भनेर भनिसकेपछि भोलि नै अब मुद्दा फैसला हुन्छ, त्यसपछि म डराउनु पर्दैन, तपाईँ पनि डराउनु पर्दैन, हाम्रै पक्षमा भुन्टीकै पक्षमा फैसला हुन्छ, तपाईँ नआत्तिनुहोस् श्रीमानज्यू भनेर भनिरहेको थिइन्। तर पनि फोनमा बोलेको सारा कुराहरू सुकुमाया हैछ भनेर भुवन दाइले थाहा पाइसकेपछि अब भने भुवन दाइले ती कुराहरू थाहा पाइन् होला कि पाएको छैनन् होला, तपाईँहरूलाई के कस्तो लागेको छ? अब भने सुकुमायाज्यू भनेर भुन्टी बनेर आएको कुराहरू अब भने भुवन दाइले थाहा पाउनुहुन्न, त्यो मुद्दा भुन्टीकै पक्षमा फैसला हुनुपर्छ। बिचरी सोझी भुन्टी म्याडमको घरमा बसेर धेरै खुसी भएर उनी मास्टरले पढाउँदाखेरि धेरै खुसी भएकी छिन् पढ्न पाउँदाखेरि। अब भने उनको सारा इच्छा चाहना पुरा हुनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ त?
अहिले भने भुन्टीलाई उनको भाग्य मात्रै चम्केको होइन, उनको त सौभाग्य नै मिलिसकेको छ। उनलाई जीवनभरि नै विगतका लामो समयदेखि नै चाहने, उनलाई धेरै माया साथ सपोर्ट दिने भद्र मास्टर म्याडमले थाहा नपाइकन अब भने त्यो घरमा पढाउन बोलाइसकेपछि आफ्नो दाइ टोकोले पनि खुसीले गदगद भएर एकदम धेरै, एकदम धेरै खुसी भएका छन्। अब भने भद्र मास्टरले नै आफ्नो बहिनी भुन्टीलाई हात सुम्पिन रुचाइरहेका छन्। यिनीहरूको माया प्रेम बस्यो भने त भद्र मास्टरले मेरो बहिनीलाई पनि चाहनुहुन्छ अनि ज्ञानी जान्ने बुझ्ने एकदम शिक्षित बनाउनुहुन्छ मेरो बहिनीलाई पनि। उहाँ पनि धेरै पढे लेखेको मास्टर हो, अहिलेसम्म उहाँ एकदम राम्रो काम गरेर हिँड्नु भएको छ। उहाँले मेरो बहिनीलाई र मलाई साथ सपोर्ट दिनुहुन्छ भनेर अब भने टोकले दाइले पनि भद्र मास्टरकै प्रतीक्षामा थिए। नभन्दै म्याडमले पनि एकदम राम्रो पढाउने मास्टर मैले खोजी गरिसकेको छु, भुन्टीलाई अहिले बाहिर पढाउन जान मिलिरहेको छैन, उनको र उनको भूपेन्द्रको मुद्दा चलिरहेको छ, बाहिर गइसकेपछि परिवारले तनाव दिन्छन्, अब भने उनलाई मैले घरमै पढाउने व्यवस्था गर्छु भनेर अब भने म्याडमले घरमै भुन्टीलाई पढाउने मास्टर बोलाउँदाखेरि उनले चिने जानेको उनलाई सुख दुःखमा साथ दिने मान्छे परिसकेपछि अब भने धेरै खुसी भएकी छिन् भुन्टी पनि। अब भने भुन्टीलाई त्यो भद्र मास्टरले पढाइसकेपछि उनी धेरै जान्ने बुझ्ने ज्ञानी बन्ने छिन्, शिक्षित बन्ने छिन्। उनलाई जीवनभरि नै अब भने ती मास्टरले पढाइरहनेछन्, उनलाई आफ्नो बनाउन खोजिरहेका छन्। ती मास्टर पनि एक्लो छन्, भुन्टीकै प्रतीक्षामा छन्। अब भने भुन्टीको साथ सपोर्ट पाइसकेपछि, उनलाई नै पढाउन पाइसकेपछि त एकअर्कामा उनीहरूको साथ झन् माया प्रेम अझै गहिरो हुनेछ। हो दर्शकवृन्द, अब भने भुन्टीको दिन खुलिसकेको छ। भुन्टीको र भूपेन्द्रको डिभोर्स हुने पक्का पक्की भइसकेको छ। अब भने सुकुमायाज्यूले उतातिर घरमा गएर सारा कुराहरू मिलाइसक्नु भएको छ। अब भने भूपेन्द्रको आधा सम्पत्ति जति भुन्टीले पाउने भइसकेको छ। भूपेन्द्रले उसले गल्ती गरिसकेपछि भुन्टीले मार्ने योजनाहरू बनाइसकेपछि अब भने जेरी र भूपेन्द्र भने जेल चलान भइसकेका छन्। किनभने प्रहरी आएरै बालकुमारी र भीमले भने रोक्न खोजिरहेका थिए। त्यही सिरियाले पनि कुनै पनि हालतमा मेरो देवरको भूपेन्द्रको मेन्टल स्टेटस, उनको दिमागी हालत र शारीरिक अवस्था अहिले खराब रहेको छ। उहाँले गरेको निर्णयहरू सही नहुन सक्छ। अहिले गलत उहाँको दिमागी हालत खराब भएको कारणले उहाँ जे पनि बोल्न सक्नुभएको हो। उहाँ आवेशमा आएर यस्तो भुन्टीलाई मार्ने योजना बनाउनु भएको, अहिले उहाँलाई छोडिदिनुहोस् भनेर भनिरहँदा अब भने प्रहरीले त्यस्तो कुनै पनि हालतमा हामीले छोड्ने छैनौँ। कानुनको नजरमा कोही पनि निर्दोष ठहरिँदैन, हामी गएर एकदम निष्पक्षसँग छानबिन गर्छौँ भनेर भूपेन्द्रलाई लगेर अब भने सुकुमायाज्यूले टोकरे दाईलाई फोन गरिसक्नु भएको छ। अब भने भूपेन्द्र त जेरी त जेल चलान भइसके, अब भने सारा मुद्दा जति हाम्रै नाममा फैसला हुने भयो, अब भने भुन्टीकै जित हुने भयो भनेर सुकुमायाले खुसीको कुराहरू भनिरहँदा टोकरे दाईले भने अब भने बहिनी तपाईँले यस्तो नगर्नुपर्ने थियो, अब भने तपाईँलाई धेरै रिस्क हुनेछ, किनभने अब भने भूपेन्द्रको परिवारले अब भने नछाडेर अब बालकुमारी र उसको आमा उसको छोरो भीमले भने अब भने तपाईँलाई नराम्रो पार्न सक्छन्, भुन्टीलाई नराम्रो हुनसक्छ, किनभने उनीहरू भूपेन्द्र जेल परिसकेपछि अब भने तपाईँ एकदम खतरामा हुनुहुन्छ भनेर भनिरहेका छन्। मलाई कुनै पनि खतरा हुने छैन, किनभने मैले एकदम सोच विचार गरेर काम गरिरहेको छु। अनि उनको भूपेन्द्रको जेठो दाई भुवन दाईले भने मलाई साथ सपोर्ट दिइरहनु भएको छ, उहाँको बुवाले ससुराले पनि मलाई साथ सपोर्ट दिइरहनु भएको छ, म डराउनु पर्ने कुनै पनि कारण छैन भनेर भनिसकेका छन्। हो दर्शकवृन्द, उतातिर गाउँतिर भने भूमिकाले धेरै यातना, दुःख, पीडा र वेदनाहरू पोखिरहेका छन्। उनको धेरै माया गरेर ल्याएको श्रीमान र आमाज्यूले उनलाई बाँधेर चारपाउ डल्ल्याएका छन्, एकदम झ्यालमा बाँधेर टङ्ग्याएका छन्। अब भने उनको दुःखको दिन सुरु भइरहेका छन्। हो दर्शकवृन्द, विगतका दिनहरूमा उनले भूमिकाले आफ्नो सोझी भाउजू भुन्टीलाई उनले धेरै हेप्ने, भिखारीको सन्तान, तेरो माइती एकदम दुःख पाउने भिखारी, अनि फेरि नपढेको अनपढ गवार तँ जस्तो भनेर बिरामी हुँदा पनि काममा लगाउने, खान पनि नदिने त्यस्तो बालकुमारी र भूमिका मिलेर नराम्रो यातना दिइरहेका थिए। अहिले आएर उनलाई पनि सुखको दिन आउला भनेर, म अस्ट्रेलियामा गएर बसौँला भनेर एकदम सुखको संसार रोजेर विवाह गरेर आएकी थिइन्। अहिले आएर उनलाई आफ्नो श्रीमान र सासू ससुरा आमाज्यूले एकदम यातना दिइरहँदा उनी माइतमा पनि आमा बुवासँग बोल्न नपाउँदा फेरि उनी समाजमा पनि खुलेर हिँड्न नपाउँदा फेरि उनी नर्कमा परे जस्तो भइरहेको छ। हो दर्शकवृन्द, अब भने धेरै यातना र पीडाका बावजुद पनि उनी भने अब भने सहेर बस्छु म, अब भने मेरो बुवा आमालाई मैले कुनै पनि कुरा काट्दिनँ, अब भने गाउँमा गएर यो घर परिवारको कुनै पनि म कुनै पनि नराम्रो कुराहरू गर्दिनँ भनेर भनिरहँदा अब भने त्यो बाँधेर राखेको, यातना दिएर राखेको कुराहरू अब भने कसैलाई पनि भन्दिनँ भनेर भनिसकेपछि अब भने भूमिका पनि घरको सारा काम गर्छु भनेर लागिरहेकी छिन्। बिस्तारै बिस्तारै उनको व्यवहारहरू पनि सुध्रिने भएको छ। अब भने उनले माइतको बारेमा कुनै पनि, घरको बारेमा कुनै पनि नराम्रो कुराहरू गर्ने छैनन् भन्ने हामीलाई लागेको छ। हो दर्शकवृन्द, अब भने भुन्टीले धेरै सुख पाएको हेर्न हामीलाई मन थियो। अब भने उनले धेरै सुख पाउने भएकी छिन्, पढे लेखेको बन्ने भएकी छिन्। अब भने उनलाई पढाउन मास्टर घरमै आएका छन्। उनले अब भने घरमै मास्टर आइसकेपछि त म स्कुलमा गइसकेपछि त फरर पढ्न सक्ने भयो हुनेछु भनेर उनले भनिसकेकी छिन्। हो दर्शकवृन्द, टोक्ले दाई र पूर्णिमाको सम्बन्ध पनि एकदम सुधार भइरहेको छ। टोक्ले दाईले विगतका दिनहरूमा आफ्नो श्रीमतीले आफ्नो बुवा आमा माइतमा गएर, बुवासँग माइतमा गएर धेरै पैसाहरू मागेर धनी बन्ने इच्छाहरू राखेकी थिइन्। तर भने काम नगरेर त्यो पैसाहरू ल्याएर बिना काममा आफ्नो ससुरालीबाट ल्याएको पैसाले धनी हुनु मलाई छैन भनेर टोक्ले दाईले आफ्नो श्रीमतीलाई सम्झाइसकेपछि अब भने भूमिकाले पनि म पनि काम गरेर मेहनत गरेर आफ्नो कमाइमा मेहनत गरेर राम्रोसँग कमाएर मेरो श्रीमानलाई पनि खुसी पार्छु भनेर उनले पनि खोजिसकेकी छिन्। अब भने उनीहरूको सपना पनि
बिचरी सोझी भुन्टी एकदम धेरै दुःख पाएर बसेका थिइन्। विगतका दिनदेखि नै उनी पढ्न ठुलो इच्छा राखेकी थिइन्। अब भने म्याडमको सोच विचार एकदम महान छ। म्याडमले तिमी पढ्नुपर्छ, तिमीलाई म पढाउँछु, तिमी शिक्षित बन्नुपर्छ, ज्ञानी बन्नुपर्छ भनेर म्याडमले भनिसकेपछि अब भने उनलाई विद्यालयमा पढाउन बाहिर जानलाई अहिले भने सुकुमायाज्यूले भुन्टीको रूप धारण गरेर सारा भूपेन्द्रसँग मुद्दा लडिरहेको कारणले अब भने भुन्टी घरमै तिमीलाई मास्टर ल्याएर घरमै पढाउँछु, तिमी बाहिर जानु पर्दैन, तिमी चिन्ता नगर भुन्टी भनेर म्याडमले मास्टरलाई बोलाइसकेपछि मास्टर त को रहेछन् भनेर टोक्ले दाई धेरै चिन्ता गरेका थिए। अहिले भने टोक्ले दाई पनि धेरै खुसी भएका छन्, किनभने उनले चाहेको, उनले रोजेको उनको प्यारो मास्टर को रहेछन् भन्दाखेरि त मास्टर भद्र रहेछन्। अब भने उनले भने भुन्टीलाई र टोक्ले दाईलाई धेरै माया गर्छन्, उनीहरूलाई धेरै पुजेका छन्। अब भने भुन्टीको पिर मर्का बुझ्ने, भुन्टीलाई धेरै माया गर्ने, दुःख सुखमा साथ दिने भने भद्र मास्टरले विगतका लामो समयदेखि नै गरिरहेका थिए। अब भने उनले यस्तो राम्रो काम गरेको देख्दाखेरि, एक्कासी मास्टर पढाउन आएको देख्दाखेरि टोक्ले दाई पनि धेरै खुसी हुनुभयो। त्यसपछि भुन्टी पनि एकदम खुसी हुने मौका मिल्यो उनलाई पनि। उनले विगतका दिनहरूमा सरले मास्टरले नै उनलाई धेरै कुराहरू सिकाएको, सहयोग गरेको, अस्पतालसम्म लगेको, साथ सपोर्ट दिएको कुराहरू उनले सम्झिसकेपछि अब भने भद्र मास्टरले टोकले दाइले भनेका छन्, तपाईँ एक्लै आउनुभएको छ, सिङ्गल आउनुभएको छ, अब भने तपाईँ कुनै पनि हालतमा चिन्ता नगर्नुहोस्, अब भने दुईजना भएर जाने व्यवस्था म मिलाउँछु। किनभने भुन्टीलाई तपाईँले पहिलाबाट नै मन पार्नुहुन्थ्यो, तपाईँले रुचाउनुहुन्थ्यो, भुन्टी अहिले यहीँ छ, त्यसको श्रीमानले त्यसलाई धेरै धोका दियो भूपेन्द्रले, उसँग अब डिभोर्सको प्रक्रिया चलिरह, उसँग अब सम्बन्ध रहेन, अब भने भुन्टीलाई साथ सपोर्ट दिने भने तपाईँले नै हो मास्टर साहब, धेरै पढाउनुहोस्, ज्ञानी बनाउनुहोस् भनेर टोकले दाइले पनि बारम्बार मास्टरलाई भनिरहेका छन्। अनि म्याडमले पनि त्यो मास्टरलाई एकदम विश्वास गरेर बोलाइसकेपछि अब भने मास्टरले पढाइ सुरु गरिसकेका छन्। अब भने मास्टरले सुरुमा नेपाली कुराहरू यताउता सारा कुराहरू सिकाउन उनको इच्छा थियो, तर भने के कुन किताब छ तिमीसित भन्दाखेरि उनीसँग त इङ्ग्लिस किताब रहेछ। इङ्ग्लिस किताबमा अब मिनिङको कुराहरू सारा कुराहरू भुन्टीले जानिसकेकी छिन्। अब सबै कुराहरू उच्चारण अलिअलि कममा उनले उच्चारण गर्न अलिकति नजाने पनि, तर भने अर्थ भने सबै कुरो बुझिसकेकी छिन्। आई भनेको के हो भनेर मास्टरले सोद्धाखेरि आँखा हो भनेर भन्छन्, इयर भनेको के हो भन्दाखेरि नाक हो भनेर भन्छन्। अनि सबै कुराहरू उनले भनिसकेपछि अब भने मास्टर पनि दङ्ग छक्क परिसकेका छन्। अब भने सबै कुराहरू जानिसक्यो है भुन्टीले त, अब भने म लेभल टूका कुराहरू गर्छु, लेभल टूका क्वेसनहरू सोध्छु, राम्रोसँग पढाउँछु भनेर मास्टरले भनिरहँदा भुन्टी भने 1-2 घन्टासम्म पढाउँदा, लामो समयसम्म पढाउँदा उनलाई पिसाब लागेर पिसाबले एकदम च्यापिरहँदा उनले भने मास्टरलाई मलाई पिसाब आयो, मलाई समस्या भयो भनेर भन्न सकिरहेकी छैनन्, खुलेर बोल्न सकिरहेकी छैनन्। किनभने यो पहिलो दिन हो, उनलाई अब बिस्तारै बिस्तारै मास्टरसँग घुलमिल हुन्छन्। अब भने उनीसँग मास्टरको पनि माया प्रेम बस्छ। अब भने भद्र मास्टरले नै भुन्टीलाई स्वीकार्नुपर्छ, किनभने भद्र मास्टरले विगतका लामो समयदेखि नै भुन्टीलाई चाहेर अहिलेसम्म उनले विवाह पनि नगरेर बसिरहेका छन्। अब भने धेरै माया गरेर भुन्टीलाई जान्ने बुझ्ने ज्ञानी एकदम शिक्षित बनाइसकेपछि उनले नै आफ्नो श्रीमतीको रूपमा स्वीकार्नुपर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शकवृन्द, उतातिर अदालतमा भने छिटोभन्दा छिटो भुन्टीको पक्षमा अब भने फैसला हुनेछ, भुन्टीको जित हुनेछ भन्ने हामीलाई लागेको छ। सुकुमायाज्यूले अब भने भुन्टीको रूप धारण गरेर त्यो घरमा बस्न गइसकेपछि अब गाउँको एकजना च्याखुरीले अब भने सारा कुराहरू पत्ता लगाइसकिन्। अब भने भुन्टीको रूप धारण गरेर सुकुमाया भूपेन्द्रको घरमा गएर भूपेन्द्रको परिवारलाई तनाव दिएको अनि अब भूपेन्द्रको परिवारलाई एकदम मुद्दा जिताउनलाई, भुन्टीको पक्षमा मुद्दा जिताउनको लागि भूपेन्द्रको परिवारलाई एकदम तनाव दिएको थाहा पाइसकेपछि अब भने यतातिर ओखले दाइलाई आएर एकदम उनले थर्काइरहेकी छिन्, पैसाहरू मागिरहेकी छिन्। मलाई कि 1 लाख रुपियाँ चाहिन्छ, होइन भने सारा कुराहरू म गएर भूपेन्द्रको परिवारलाई भनिदिन्छु, फोन गरिदिन्छु, सारा कुराहरू हल्ला गरिदिन्छु गाउँमा भनेर भनिसकेपछि अब भने ओखले दाइले हुन्छ म 1 लाख रुपियाँ दिन्छु भनेर तयार भइरहेका थिए। किनभने भुन्टीको पक्षमा मुद्दा जिताउन आफ्नो श्रीमतीले जुनसुकै हालतमा अघि बढेर काम गर्नुपर्छ भन्ने उनको पनि सोच विचार रहेको छ। हो दर्शकबिन, अब भने उनले आँटिरहेको बेलामा आँखे दाइ आएर के गर्न खोजेको हो तैँले, दिनदहाडे यत्रै घुस लिन खोज्ने, के सुकुमायाज्यूले नराम्रो काम गर्ने मान्छे हो, सुकुमायाज्यू समाजसेवी हो, भुन्टी एकदम दुःख पाएको नारीलाई एकदम साथ सपोर्ट दिने, श्रीमानले हेला गरेको नारीलाई साथ सपोर्ट दिनलाई उनी हिँडिरहँदाखेरि के तेरो टाउको दुखाइ भयो, त कुनै पनि हालतमा यो पैसा दिनुहुन्न, पैसा सस्तो भएको छ र मेहनत गरेर एकदम कृषि काम गरेर नराम्रो खेतबारीमा काम गरेर दुःख गरेर कमाएको पैसा, यो पैसा कुनै पनि हालतमा त्यसै उम्काउनु हुँदैन भनेर अब भने ओखले दाइलाई र च्याखुरीलाई सम्झाइसकेपछि च्याखुरीको श्रीमान आएर ए विगतका दिनहरूमा मसँग सुकुमायाज्यू बोलेको र मसँग माया प्रेम बसेको कुराहरू तैँले थाहा पाइसकेपछि तैँले अहिले मलाई यस्तो नराम्रो गर्न खोज्ने, सुकुमायाज्यूले तँलाई के गरेका छन् र सुकुमायाज्यूलाई तैँले तनाव दिन खोज्ने, अनि सुकुमायाज्यूले राम्रो गर्नुभएको छ, भुन्टी एकदम दुःख पाएर बसेको मान्छेलाई उसले साथ सपोर्ट दिनलाई गएका छन्, त्यस्तो पापी भूपेन्द्रलाई त के छ त, साथ सपोर्ट दिनलाई केही पनि भएको छैन भनेर सारा गाउँमा नै भनिसकेपछि अब भने श्रीमानले च्याखुरीलाई ठिक पार्ने भएका छन्। हो दर्शकबिन, यतातिर भूमिकाले भने विगतका दिनहरूदेखि नै उनले धेरै दुःख गरेर मेहनत गरेर सङ्घर्ष गरिरहेकी छिन्। कहिले उनलाई बाँधेर झ्यालमा टङ्ग्याइएको छ त अहिले भने उनलाई छोडेर उनको आँखा अगाडि अब भने आमाजु दिदी र आफ्नो श्रीमान मोहनले एकदम लेबर कामहरू गराइरहेका छन्, बोरामा सिमेन्टहरू इँटाहरू बोकाइरहेका छन्। अब भने उनको दुःखको दिनहरू सुरु भइसक्यो। विगतका दिनहरूमा उनले भुन्टीलाई नराम्रो गरेको कारणले अब भने उनको अहिलेको भविष्य पनि उनको दुःखको सुरु भइसकेको छ। उनले अब म यहाँ कुनै पनि हालतमा बस्न सक्दिनँ, यस्तो ठुलो मेहनत गरेर म बस्न सक्दिनँ, माइतमा म खेली खेली डुलेर सुती सुती खाएको मान्छे अहिले यहाँ आएर यस्तो दुःख गर्न सक्दिनँ भनेर उनले अब म आमालाई फोन गरेर आमालाई बोलाउँछु, त्यसपछि म जान्छु भनेर भनिरहेकी छिन् भूमिकाले। हो दर्शकबिन, अब भने आमाजु दिदी एकदम बाठी छिन्। उनले एकदम भूमिकासँग कुराकानी गर्न नदिएर आमालाई एकदम उनीहरू त सबैजना पोखरा इलाम यतातिर 4-5 दिनका लागि घुम्न गइरहेका छन्, उनीहरूसँग कुरा हुँदैन। अब भने हाम्रो बुवा आमाहरू पनि घरमा हुनुहुन्न, तपाईँहरू अहिले आउनु पर्दैन, तपाईँहरू पछि आउनु होला, हामी आफै फोन गरेर बोलाउँछौँ, तपाईँको छोरीलाई भूमिकालाई कुनै पनि टेन्सन नगर्नुहोस्, एकदम सुख सयालमा हुर्किरहेका छिन् भनेर सारा कुराहरू गरिसकेपछि अब भने बालकुमारी पनि आफ्नो छोरीको अब भने नराम्रो दिन सुरु भइसकेको कुराहरू थाहा पाइसकेकी छिन्। तर भने उनी गएर अब भने आफ्नो छोरीलाई रेस्क्यु गरेर ल्याउँछु भनेर सोचिसकेकी छिन्। अब भने उनको छोरीलाई भने उनी बचाउन जान्न भनेर सोचिसकेकी छिन्। यतातिर भीमे भने आफ्नो दाईहरूले राम्रो काम त गर्न सकेनन्, तर भने मलाई पनि प्रगति गर्न दिएनन्। म आजको दिनसम्म धोती न टोपी भएर बसेको छु, मेरो साथमा फुटेको कौडी पनि छैन। दाईहरूले अब माथि जालान्, श्री सम्पत्ति कमाउलान्, अब भने म भने विदेश पनि जान सकेको छैन, दुई पैसा कमाउनु पनि सकेको छैन, मलाई साथ सपोर्ट दिने को होला भनेर अब भने सोचिसकेका छन्। भीमले आफ्नो आमालाई हार गुहार गरेका छन्। बालकुमारीले भने जुनसुकै हालतमा हेर ठुले, तेरो बाउलाई पनि भन्, तैँले पनि जेठो बाटो छोरो हो त। अब भने भूपेन्द्रलाई त्यो जेलमा सड्न चिसो हावा खान दिनुहुन्न, त्यसलाई जसरी भए पनि छिटोभन्दा छिटो निकाल्नुपर्छ, जेलबाट मुक्त गराउनुपर्छ भनेर सोचिसकेका छन्। हो दर्शकबिन, अब भने भूपेन्द्रलाई के भुवन दाईले छुटाउन सक्लान् त? बालकुमारीले भनेको कुरा मान्लान् त? तपाईँहरूलाई के कस्तो लागेको छ अब भने भन्नुहोला है त दर्शकबिन। अब भने सारा कुराहरू भुवन दाईले थाहा पाइसक्नु भएको छ। भुन्टी नभई अब भने भुन्टीको रूप धारण गरेर सुकुमायाज्यू आएको कुराहरू अब भने गाउँतिरबाट च्याखुरीले सारा कुराहरू फैला गरिदिन्छु भनेर उसलाई सुकुमायाज्यूको श्रीमानलाई ओखले दाईलाई खबर गर्न आइसकेपछि ओखले दाई भने अब भने यो च्याखुरीले गाउँमा हल्ला भइसक्यो, मैले मेरो श्रीमतीलाई भन्नुपर्छ, मेरो श्रीमतीलाई मैले यो कुराहरू भनिनँ भने पछि फेरि मेरो श्रीमतीलाई पनि केस लाग्न सक्छ, किनभने मेरो श्रीमतीले भुन्टीको रूप धारण गरेर भूपेन्द्रको परिवारलाई तनाव दिएको कुराहरू सारा कुराहरू थाहा पाइसकेपछि अब भने उहाँलाई पनि मेरो श्रीमतीलाई सुकुमायाज्यूलाई पनि गाह्रो पर्न सक्छ, बरु म बेलैमा सचेत गराउँछु भन्छु भनेर अब भने फोन गरेर भनेका थिए। फोन गरेर भनिरहँदा सुकुमायाज्यूले आफ्नै कुरामा ओए के कुरा गरेको, मलाई त केही पनि गर्न सक्दैन यिनीहरूले, टेन्सन नगर्नुहोस् पोइ बुढा भनेर अब भने सारा कुराहरू आफ्नो श्रीमान ओखलेसँग कुरा गरेको थाहा पाएको। अब भने यो भुन्टी रहेनछ, यो भुन्टीको रूप धारण गरेर आएको यो त सुकुमायाज्यू रहेछ, यसलाई पनि मुद्दा चलाएर अब भने मेरो भाइलाई फसाएको कुराहरू किन यसले मेरो भूपेन्द्र भाइलाई सोझो भाइलाई फसाइ भनेर अब भने ती नबोलेर बसेको भुन्टी होला भनेर चुपचाप बसेको भुवन दाइले पनि अब भने दुई चार शब्द खोल्नेछन्। अब भने अदालतमा उनले भने मुद्दा दायर गर्न सक्लान्, किनभने अब भने आफ्नो परिवारलाई एकदम दुःख पीडा र एकदम नराम्रोसँग यातना दिन आएको कुराहरू थाहा पाइसकेपछि अब भने भुन्टी नभई आफ्नो बुहारी नभई अर्कै सुकुमायाज्यू आएर दुःख दिएको कुराहरू थाहा पाइसकेपछि अब भने भुवन दाइले पनि के एक्सन लिएलान् त भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हाम्रो यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला। हामीले हाल्ने भुन्टी तथा कान्छी रिभ्यूको तपाईँ सामु छिटो नै ल्याउनेछु भन्दै अहिले बिदा हुन चाहन्छु। हस्त धन्यवाद।